بسم الله الرحمن الرحيم.
बिस्मिल्लाह वल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व सहबिहि अजमईन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, म तपाईहरूको सामनेमा रातको अन्तमा तौबा, दुआ, प्रार्थना, बिन्नती गर्नुको फजिलत, त्यसको महत्व र त्यसको श्रेष्ठता के छ भनेर त्यो बयान गर्नको लागि उपस्थित भइसकेको छु। आशा छ कि तपाईहरू यी कुराहरूलाई ध्यानपूर्वक सुन्दै र आजदेखि नभए रमजानको आउने महिना, जो महिना कि कल्याणको महिना हो, जो महिना कि पुण्यको महिना हो, जो महिना कि भलाइ गर्नुको महिना हो, जो महिना कि अल्लाहतिर फर्किनु र अल्लाहतिर परिवर्तित हुनु, अल्लाहसँग जुड्नुको महिना हो, अल्लाहसँग क्षमा याचनाको लागि अपिल गर्नुको महिना हो, अल्लाह तालाको निकटता प्राप्त गर्नुको लागि धन माल जीव जान सबै लगाएर प्रयास गर्नुको महिना हो। त्यो महिनामा र त्यसको अन्तिम दशकमा खास गरी अवश्य नै प्रयास गर्नुहोला, किनकि हामीलाई थाहा छैन कि फेरि हामीले त्यो जिन्दगी र त्यो शुभ अवसर र त्यो महिना हामीले पाउने हो वा होइन। र अहिले जो बाँकी दिन छन् त्यो दिन पनि हामीहरूको लागि नै अति नै महत्त्वपूर्ण छ, किनकि हामीलाई थाहा छैन कि हाम्रो जीवनमा कब र कहिले अल्लाहको आदेश आउँछ र त्यस आदेश अनुसार हामीले त्यो दिनको लागि सुधार्नुपर्छ जुन दिनको लागि हामीले यस संसारमा भएर अल्लाह तालाको भक्ति र पूजा गरिराखेका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, सुन्नुहोला, रमजानको अन्तिम दशकको रातिको अन्तिम पहर अर्थात् अन्तिम तिहाई, रातको अन्तिम तिहाईमा अल्लाह तालाको भक्ति व पूजा, दुआ र प्रार्थना, क्षमा याचना, तौबा, इस्तिगफार र माफीको लागि कतिको उपयोगी छ र त्यसको कस्तो खालको फजिलत छ, सुन्नुहोला। सम्माननीय अबू हुरैरा रज़ियल्लाहु ताला अन्हुले भन्नुहुन्छ कि अल्लाहका रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, यन्जिलु रब्बुना कुल्ल लैलतिन इला समाइ दुनिया। हाम्रो प्रतिपालक, हाम्रो रब, हाम्रो सृष्टा, हाम्रो पालनहार रातिको प्रत्येक रातिमा यो दुनिया, यो संसार जसमा हामी बसिरहेका छौँ र त्यसबाट जो हामीले आकाश देखिराखेका छौँ त्यो आकाशमा आउनुहुन्छ। हिन यबका सुलुसिल लैल आखिरा, जबकि रातको अन्तिम तीन दहाई बाँकी रहनेछन्, जबकि रातको अन्तिम तीन तिहाई बाँकी रहने गर्छन्। फयकुल, तो हाम्रो प्रतिपालकले भन्नुहुन्छ, मै यदउनी फअस्तजीब लह, मै यदउनी फअस्तजीब लह, को छ जसले मसँग दुआ र प्रार्थना गर्छ, को छ जो मसँग बिन्नती गर्छ, मसँग माग्छ, फअस्तजीब लह, त म उसको पुकारलाई स्वीकार गर्छु, म उसको दुआ र प्रार्थनालाई स्वीकार गर्छु, म उसको बिन्नतीलाई स्वीकार गर्छु, मैले उसले मागेको कुरालाई मैले पुरा गर्नेछु। मै यसअलुनी फउतिया लह फउतिया, मै यसअलुनी फउतिया, को छ जो मसँग माग्छ त मैले उसलाई प्रदान गर्नेछु, उसले मागेको कुरा मैले दिनेछु। मै यसअलुनी फउतिया, को छ जो मसँग माग्छ, मसँग प्रश्न गर्छ, मसँग सवाल गर्छ, मसँग आफ्नो हात फैलाएर मसँग माग्छ त मैले उसलाई प्रदान गर्नेछु, मैले उसलाई दिनेछु, उसले मागेको कुरा, उसले चाहेको कुरा मैले उसलाई प्रदान गर्नेछु। मै यस्तगफिरुनी फअगफिर लह, को छ जो मसँग माफी चाहन्छ, म समक्ष तौबा गर्छ, मसँग आफ्नो गरेको कुराहरूमाथि नादिम भएर माफी माग्छ, क्षमा याचनाको लागि मलाई गुहार्छ, त मैले के गर्नेछु, उसलाई माफी दिनेछु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, मैले जो अहिले हदिस तपाईहरूको सामनेमा बयान गरेको त्यो हदिस बुखारी तथा मुस्लिममा बयान गरिएको छ। यो हदिस यो कुराको प्रमाण छ कि मान्छेले रातको अन्तिम तिहाईमा, रातको अन्तिम तहाईमा दुआ गर्नु र अल्लाहसँग माग्नु, अल्लाहसँग क्षमा याचना अर्थात् माफी माग्नु र ती कुराहरूको फजिलत र सवाबमाथि चाहिँ यो हदिस प्रमाण हो। सँगै यो कुरा पनि यो हदिसबाट प्रमाणित हुन्छ कि जुन व्यक्ति त्यो बेलामा अर्थात् रातको अन्तिम तहाईमा दुआ गर्छ, प्रार्थना गर्छ, माग्छ, क्षमा याचना माग्छ, तौबा इस्तिगफार गर्छ, त अल्लाह तालाले उसको दुआलाई स्वीकार्ने गर्नुहुनेछ। तर शर्त छ कि त्यो दुआ र प्रार्थनामा, त्यो बिन्नती र मगाइमा, त्यो क्षमा जो मान्छेले मागिरहेको छ त्यसमा कुनै यस्तो कुराहरू नहोस् जसले गर्दा मान्छेको दुआ स्वीकार हुनुबाट रुकावट बन्न सक्छ। सँगै यो दुआ, सँगै यो हदिस यो कुरामाथि पनि प्रमाण छ कि मान्छेले त्यो समयमा गरेको दुआ अति नै महत्त्वपूर्ण हुने गर्छ। र किन नहोस्, जबकि अल्लाह महानले आफ्नो ती भक्तहरूको, जो भक्त चाहिँ मोमिन हुनुहुन्छ, अल्लाह तालाको लागि आत्मसमर्पण गर्नुभएको छ, तिनीहरूको प्रशंसा गर्नुभएको छ र भन्नुभएको छ कि तिनीहरू जन्नतमा प्रवेश गर्नुहुनेछ र सधैँ त्यसमा रहिरहने हुनुहुन्छ। र तिनीहरूका जो विशेषता अल्लाह महानले बयान गर्नुभएको छ त्यो यो हो कि तिनीहरू प्रातकालमा अल्लाहसँग क्षमा याचनाको लागि अपील गर्नुहुन्छ। अल्लाह महानले भन्नुभएको छ, अस्साबिरीन वस्सादिकीन वलकानितीन वलमुनफिकीन वलमुस्तगफिरीन बिल अस्हार। जसले धैर्य धारण गर्छ, वस्सादिकीन र सत्यतालाई अपनाउँछ अर्थात् सत्यवान हुनुहुन्छ, वलकानितीन र अल्लाहको लागि नमाज पढ्नुहुन्छ, अल्लाहको भक्तिमा मगन हुने गर्छन्, वल मुनफिकीन, र अल्लाहको बाटोमा दान गर्नुहुन्छ, खर्च गर्नुहुन्छ। वल मुस्तगफिरीन बिल अस्हार, र प्रातकालमा अल्लाहसँग क्षमा याचनाको लागि अपील गर्नुहुन्छ, माफी माग्नुहुन्छ, इस्तिगफार गर्नुहुन्छ, तौबा गर्नुहुन्छ। र अर्को ठाउँमा अल्लाह महानले भन्नुभएको छ, वबिल अस्हारि हुम यस्तगफिरून, र तिनीहरू प्रातकालमा अल्लाहसँग क्षमा याचनाको लागि अपील गर्नुहुन्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, त्यो समय जो रातको अन्तिम तहाईको जो समय हुन्छ त्यो समय चाहिँ अति नै महत्त्वपूर्ण हुने गर्छ। त्यसले गर्दा हामी सबैले त्यो समयलाई सवर्ण अवसर सम्झेर त्यसमा उठेर अल्लाहसँग द्वारा प्रार्थना गर्ने प्रयास गर्दै गरौँ। र खास गरी रमजानको अन्तिम दशकमा, अर्थात् रमजानको जो अन्तिम रातिहरू हुन्छन्, अन्तिम 10 दिनका जो रातिहरू छन्, अर्थात् 10 देखि अर्थात् 20 देखि ईदको चाँद देख्नुसम्मको जो राति हुन्छ, त्यस रातिहरूलाई हामीले सवर्ण अवसर पारेर हामीले त्यसमा अधिकभन्दा अधिक अल्लाहलाई खुस पार्नका लागि अनेकौं किसिमको भक्तिहरू, इबादतहरू, अल्लाह तालाको निकटता प्राप्त गर्नका लागि अनेकौं किसिमका शुभ कार्यहरू गर्ने प्रयास गरौँ। र त्यो दिन र रातहरूलाई त्यतिकै गफलतमा, त्यतिकै अल्छिनीमा र सुनुमा र सुस्तीमा नगुजार्नुहोला, किनकि जुन व्यक्ति त्यो समयलाई त्यतिकै नष्ट पारिदिन्छन्, खैर पारिदिन्छन्, त्यसलाई आफ्नो काममा लगाउँदैनन्, त त्यस्ता व्यक्तिहरूलाई समयलाई पनि महत्व दिनुहुन्न। र याद राख्नुहोला कि अल्लाह महान त्यो समयमा जो हामी बस्ने गर्छौँ, जो हामी संसारमा बसिराखेका छौँ, यो संसारको जो दुनिया, जो आसमान छ, आकाश छ, यो संसारदेखि जो नजिकको आकाश छ, जो हामीले देखिराखेका आकाश छौँ, त्यो आकाशमा हाम्रो प्रतिपालक रातको अन्तिम तहाईमा यही कुराहरू लिएर गुहार्नुहुन्छ कि कोही छ जो मसँग माग्छ, कोही मङ्गता छ जो मसँग माग्छन्, कोही छ जो मसँग क्षमा याचनाको लागि अपील गर्छन्, कोही छ जो मसँग द्वारा प्रार्थना गर्छन्, म त्यसको पुकारलाई सुन्नेछु, म उसको द्वारा प्रार्थनालाई सुन्नेछु, उसले गरेको याचनालाई मैले चाहिँ के गर्नेछ, मैले सुन्नेछु र उसको जवाब दिनेछु भनेर अल्लाह महानले भन्नुहुन्छ। र याद राख्नुहोला कि अल्लाह महान ती रातिहरूमा आकाशमा आउनुहुन्छ, तर कसरी आउनुहुन्छ, कुन तरिकाले आउनुहुन्छ, त्यो चाहिँ हामीलाई थाहा छैनन्। बरु अल्लाहले र अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, त्यसको हिसाबले हामीले पनि भन्छौँ कि अल्लाह महान रातको अन्तिम तहाईमा आउनुहुन्छ र मान्छेहरूको द्वारा प्रार्थना र गुहारलाई सुन्नुहुन्छ। जाबिर बिन अब्दुल्ला रजियल्लाहु ताला अन्हुले भन्नुहुन्छ कि उहाँले भन्नुहुन्छ कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमलाई मैले भन्दै सुनेको थिएँ कि इन्न फिल लैली साअतन ला युवाफिकुहा रजुलुन मुस्लिमुन, कि रातमा एक समय छ जुन समयमा जुनसुकै पनि व्यक्तिले, मुस्लिम, खास गरी मुस्लिम, ला युवाफिकुहा रजुलुन मुस्लिम, त्यो समयको अनुसार कुनै पनि मुस्लिमले, त्यो समय अनुकूल कुनै पनि मुस्लिमले के गर्छ, अल्लाहसँग दुआ गर्छ। यसअलुल्लाह तआला खैरन मिन अमरि दुनिया वल आखिरा, त्यो मुस्लिम व्यक्तिले अल्लाहसँग दुनिया वा आखिरतको भलाइको सवाल गर्छन्, माग्छन्, सवाली बन्छन्, मङ्गता बन्छन्, इल्ला आताहुल्लाहु इया, अल्लाह महानले त्यो व्यक्तिलाई त्यो कुराहरू प्रदान गर्नुहुन्छ। व जालिका कुल्ल लैलतिन, र त्यो कुरा चाहिँ अल्लाह महानले प्रत्येक रातिमा गर्नुहुन्छन्। अर्थात् रातमा एक समय छ जुन समयमा चाहिँ जुनसुकै पनि मुस्लिम व्यक्तिले अल्लाहसँग आफ्नो जरुरतको कुराहरू माग्नुहुन्छ र त्यो समय चाहिँ अल्लाहको उतर्ने समयको साथमा चाहिँ मेल खान्छन्। त्यही समयमा चाहिँ अल्लाह महान चाहिँ आकाशको जो दुनियाँ छ, दुनियाँको जो आकाश छ, त्यो आकाशमा आउनुहुन्छ र त्यति बेलामा दुआ र प्रार्थना गरेमा चाहिँ अल्लाह महानले स्वीकार गर्नुहुन्छ। त प्रत्येक मान्छेहरूले चाहियो कि त्यो समयलाई गनिमत सम्झुन् र त्यो समयलाई सुवर्ण अवसर सम्झेर त्यो सुवर्ण अवसर पारेर मान्छेले दुआ र प्रार्थना गरून्, अल्लाहसँग मागुन्। अल्लाह महानले हामीहरूलाई अधिकभन्दा अधिक दुआ र प्रार्थना गर्ने, अल्लाह तालाको निकटता प्राप्त गर्नका लागि शुभ कार्यहरू गर्ने क्षमता प्रदान गरून्। आमीन। सल्लल्लाहु ताला अला नबी मुहम्मद वबारिक वसल्लम तस्लिमन कसीरा।